धन्यवाद अध्यक्षज्यू। अब हामी हाम्रो आजको मूल कार्यक्रमतर्फ लाग्छौँ। आजका सम्मानित स्रष्टाहरूलाई सम्मान गर्ने काममा सही योगदानका लागि यहाँ जस्ता मूर्धन्य साधकलाई सरस्वती सम्मानले अभ्यर्चना गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। अब तेस्रो सम्मान नारायण गोपाल सङ्गीत सम्मान श्री नुच्छे बहादुर डङ्गोललाई। आदरणीय श्री नुच्छे बहादुर डङ्गोलज्यू, श्री लुनकरणदास गङ्गादेवी चाैधरी साहित्य कला मन्दिरद्वारा स्थापित नारायण गोपाल सङ्गीत सम्मान यहाँलाई अर्पण गर्न पाउँदा साहित्य कला मन्दिर अत्यन्तै गौरवान्वित रहेको छ। यहाँका वाद्यवादनका जीवन्त सिर्जनाहरूले सम्पूर्ण नेपाली सङ्गीत र संस्कृतिलाई नै शिखरमा आरोहित गराएका छन्। यहाँको सङ्गीत साधनाले आन्दोलनको सिर्जना गर्छ। विशेष एकैचोटि 33वटासम्म बाजा बजाएर तबला वादनका फाँटमा यहाँले पुर्याउनु भएको अनवरत र विशिष्ट साधनाका लागि यहाँ जस्ता मूर्धन्य साधकलाई नारायण गोपाल सङ्गीत सम्मानले अभ्यर्चना गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। तिनैजना सम्मानित स्रष्टाहरूमा पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै म सम्मानित स्रष्टाहरूका तर्फबाट आफ्नो मन्तव्य राखिदिनका लागि प्राध्यापक डाक्टर श्री त्रिरत्न मानन्धरजीलाई अनुरोध गर्दछु।
यस गरिमामय समारोहका सभापति एवं श्री लुनकरणदास गङ्गादेवी चाैधरी साहित्यकला मन्दिरका संस्थापक अध्यक्ष श्री बसन्त चौधरीज्यू अनि आजका प्रमुख अतिथि तथा त्रिभुवन विश्वविद्यालयमा मेरा सहकर्मी मित्र प्राध्यापक डाक्टर उषा ठाकुरज्यू, मञ्चमा आसीन हुनुभएका यस साहित्य कला मन्दिरका पदाधिकारीज्यूहरू, आज विमोचन हुन लागेको पुस्तकका लेखिकाज्यू, विभिन्न प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूहरू तथा प्राज्ञहरू, पूर्व प्रधानमन्त्री एवं साहित्यकार लोकेन्द्र बहादुर चन्दज्यू अनि यस संस्थाबाट पहिले नै सम्मानित भइसक्नुभएका मैले देखिरहेका विशिष्ट महानुभावहरू तथा यहाँ उपस्थित अन्य विशिष्ट महानुभावहरू, सबैभन्दा अगाडि त यो श्री लुनकरणदास गङ्गादेवी चाैधरी साहित्यकला मन्दिरको 28औं वार्षिक उत्सवको उपलक्ष्यमा यस संस्थालाई म हार्दिक बधाई दिन चाहन्छु कि लामो समयसम्म यसले ज्यादै नै सराहनीय काम गरेर यो संस्थाले एउटा विशिष्ट स्थान बनाइसकेको छ र भविष्यमा पनि यस संस्थाले यस्तै किसिमको काम गर्दै जानेछ र यसलाई निरन्तरता दिँदै जानेछ भन्ने मैले विश्वास लिएको छु। अब यो साहित्य कला मन्दिरको कुरा गर्दा यसका संस्थापक अध्यक्षको बारेमा पनि दुई शब्द बोल्नु चाहिँ अत्यावश्यक देखेको छु। यसका अध्यक्ष बसन्त चौधरीजीले आफ्ना पुर्खाको विरासतलाई सम्हालेर मात्रै आउनुभएको छैन, त्यसमा धेरै प्रगति पनि गर्दै आउनुभएको छ र विशेष गरेर नेपालको स्वास्थ्य क्षेत्रमा उहाँले दिनुभएको जुन योगदान छ त्यो एकदम अतुलनीय छ। त्यसको साथसाथै उहाँ एकजना सिद्धहस्त कवि पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ र उहाँले लेखेका कविता गीतहरू हामीले पढ्ने पनि गरेका छौँ, सुन्ने पनि गरेका छौँ र अहिले भर्खर यो स्मारिकाबाट जानकारी प्राप्त भए अनुसार उहाँका करिब करिब एक दर्जन पुस्तक पनि निस्किसकेका छन्। र यस्तो किसिमको उहाँले आफू पनि स्रष्टा भएर स्रष्टालाई सम्मान गर्नुपर्ने जुन एउटा उहाँले एकदम असल विचारधाराले यो 28 वर्षदेखि सम्मानित गर्ने जुन परम्परा उहाँले बसाल्नु भएको छ त्यसको हामी सबै सराहना गर्छौँ। र यही सन्दर्भमा आज यस वर्षको सम्मानित हामी तीनजना व्यक्तिहरूको तर्फबाट म यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसप्रति आभार व्यक्त गर्न म चाहन्छु। अब संयोगकै कुरा भनौँ, आज सम्मानित हुने हामी तिनैजना ज्येष्ठ नागरिकहरू है। हाम्रो तेजेश्वर बाबु बुङ्गा त उहाँको लेट एटिजमा हुनुहुन्छ, म लेट सेभेन्टिजमा छु भनेदेखि हाम्रो नुच्छे बहादुर अर्ली सेभेन्टिजमा हुनुहुन्छ उहाँ। यसकारण आज हामीलाई जुन सम्मान गरियो त्यो हाम्रो लागि एउटा हौसला र प्रोत्साहन भयो भन्ने कुरा त अलिकति भन्नु मिल्दैन, किनभनेदेखि अब हौसला र प्रोत्साहन भनेको चिज त विशेष गरी युवा वर्गलाई दिइन्छ है, हामी त अब ज्येष्ठ नागरिक भयौँ। तर अब हौसला र प्रोत्साहन नभए तापनि कमसेकम यो सम्मान र पुरस्कारले हामीलाई आफ्नो जिम्मेवारीको चाहिँ बोध गराएको छ। मानौँ कि यो आज जुन एउटा सम्मान हामीलाई गरियो अहिले हाम्रो प्रमुख अतिथिबाट, त्यसले भनिरहेको छ, हेर तिमीहरूको उमेर जतिसुकै होस् तर तिमीहरूले चाहिँ आफ्नो क्षेत्रमा जुन पहिलेदेखि गरिआएको काम हो त्यसलाई चाहिँ छोड्न पाउँदैन, सकुन्जेलसम्म तिमीहरूले गर्नुपर्छ भन्ने किसिमको एउटा जिम्मेवारी बोध भनौँ कि कर्तव्य बोध भनौँ, त्यो चाहिँ आजको यो सम्मानले हामी तिनैजनाले पाएका छौँ र यसको निम्ति पनि यो संस्थालाई हामी तिनैजनाले धन्यवाद दिनैपर्छ। र अब व्यक्तिगत कुरा गर्दा तेजेश्वर बाबु बुङ्ग पेसाले भन्ने हो भनेदेखि उहाँ एकजना सरकारी कर्मचारी, तर त्योभन्दा बढी उहाँ चाहिँ के भनेदेखि एकजना सशक्त कवि र सशक्त लेखक। अब म स्कुलमा हुँदाखेरि नै उहाँले लेखेका कविताहरू म पढ्थेँ, तर बुझ्थेँ कि बुझ्थे थिएन त्यो अर्कै कुरा भयो अघि। तर उहाँले लेखेका कविताहरू विशेष गरी त्यति बेलाको धर्मोदयमा पब्लिस हुन्थ्यो र अरू अरू पत्रिकामा पनि आउँथे, तिनीहरू म पढ्ने गर्थेँ। र त्यसपछि उहाँ साहित्यको अतिरिक्त संस्कृतिमा पनि ठुलो रुचि राख्नुहुन्छ र संस्कृतिविद पनि हुनुहुन्छ उहाँ। र उहाँले लेखेका संस्कृति सम्बन्धी पनि धेरै लेखहरू मैले पछि पढेको छु। र संस्कृतिको बारेमा कुरा गर्दाखेरि उहाँको एउटा विशेषता मैले के देखेको छु भने ती संस्कृतिलाई उहाँले प्रस्तुत गर्दाखेरि खालि वर्णन मात्र नगरिकन त्यसको एउटा व्याख्यात्मक टिप्पणी पनि उहाँले गर्नुहुन्छ। र त्यो व्याख्यात्मक टिप्पणी गर्दाखेरि उहाँले के गर्नुहुन्छ भने दर्शनलाई चाहिँ मुख्य आधार मानेर उहाँले चाहिँ हाम्रो संस्कृतिको व्याख्या गर्नुहुन्छ। त्यो एउटा साँच्चै भनौँ भनेदेखि एउटा नौलो परम्परा हो। एउटा चाहिँ भनौँ न संस्कृतिको नाममा बिरालो बाँधेर श्राद्ध गर्ने भन्छौँ नि हामी, त्यस्तो नगरिकन उहाँले जुन एउटा दर्शन पक्ष हो त्यो संस्कृतिको, त्यसलाई चाहिँ उहाँले उजागर गर्नुभएको छ र यस्तो किसिमको चाहिँ व्यक्ति उहाँ हुनुहुन्छ।
र जहाँसम्म अब अर्को व्यक्ति हाम्रो लुचेबहादुर डङ्गोल हुनुहुन्छ, उहाँलाई त मैले बच्चैदेखि चिनेको, किनभनेदेखि हामी दुवैले एउटै स्कुलमा पढेको र त्यो स्कुल भनेको कुन भने थैँतीको शान्ति शिक्षा मन्दिर। र त्यति बेला शान्ति शिक्षा मन्दिरमा बेला मौकामा भनौँ न महिनाको एकपटक अथवा 2 महिनाको एकपटक अथवा महिनाको दुई पटक त्यहाँ साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू हुने गर्थ्यो। र त्यसमा चाहिँ उहाँ आफ्नो बुवासँग आउनुहुन्थ्यो र उहाँको बुवाले चाहिँ पश्चिमा बजाउनुहुन्थ्यो। पश्चिमा भनेको हाम्रो ज्यापु समुदायको साङ्गीतिक एउटा चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टै हो, एउटा बेस्ट म्युजिकल इन्स्ट्रुमेन्ट उहाँले बजाउनुहुन्थ्यो र उहाँ चाहिँ त्यसैमा गीत गाएर चाहिँ नाच्नु पनि हुन्थ्यो। र उहाँले नाच्ने गीत पनि यहाँ मौका परेर मैले भन्ने मात्रै दिएको हो है कि चाहिँ हेर, एउटा राजामती कुमती उहाँले गीत गाएर नाच्ने र अर्को चाहिँ एउटा छग दिवस सोङ्ग भन्ने दुवै नेवारी उहाँ चाहिँ गर्नुहुन्थ्यो। र पछि गएर उहाँले सायद यो गायन र नृत्य विधालाई चाहिँ अलिकति छोड्नुभयो र उहाँले के गर्नुभयो भनेदेखि वाद्यवादनतर्फ लाग्नुभयो। र वाद्यवादनमा उहाँले विशिष्टता प्राप्त गरेर देशभित्र मात्रै होइन, एउटा देश बाहिर पनि, विशेष गरी जापानमा उहाँले धेरै नै आफ्नो साङ्गीतिक कार्यक्रमहरू देखाउनु भएको छ। र अब साङ्गीतिक कार्यक्रमको कुरा गर्दाखेरि म एउटै मात्र उदाहरण दिन्छु, धेरै भन्नलाई अब समय पनि छैन, कि उहाँले आजभन्दा 20-25 वर्ष अगाडि, अब ठ्याक्कै म साल त भन्न सक्दिनँ, ब्लु स्टार होटलमा त्रिपुरेश्वरमा उहाँले एउटा साङ्गीतिक कार्यक्रम गर्नुभएको थियो। र त्यो साङ्गीतिक कार्यक्रममा करिब करिब 30-35 जना वाद्यवादकहरूले विभिन्न वाद्यवादन बजाएर साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। र त्यसको एउटा खुबी मैले के देखेँ भने ती व्यक्तिहरू जसले कि चाहिँ ती वाद्यवादन बजाए त्यसमा 8 वर्षको बच्चादेखि लिएर 80 वर्षको वृद्ध पनि थियो। त्यसमा 8 वर्षको बच्चाले पनि एउटा वाद्यवादन बजाए त्यहाँ र 80 वर्षको वृद्धले पनि अर्को वाद्यवादन बजाए र यस्तो किसिमको व्यक्ति उहाँ हुनुहुन्छ। अब आफ्नो कुरा गर्नलाई चाहिँ मलाई ज्यादै असहज महसुस भइरहेको छ, किनभने आफूले के काम गर्यो भन्ने कुराको मूल्याङ्कन त आफूले गर्ने त होइन, आफै बोक्सी आफै धामी त हुनै भएन। त्यो मूल्याङ्कन गर्ने भनेको त अरूले हो। यसकारण म यति नै भन्छु कि मेरो विषय भनेको इतिहास हो र मैले जे जति लेख पुस्तकहरू लेखेँ ती सबै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इतिहाससँगै सम्बन्धित छ, नेपालको इतिहाससँगै सम्बन्धित छ। र ती लेख र पुस्तक लेख्दाखेरि म जहिले पनि दुईवटा कुरालाई ध्यान दिने कोसिस गर्छु। पहिलो कुरा चाहिँ के भने त्यो लेख र पुस्तकद्वारा कुनै एउटा नयाँ जानकारी पढ्नेलाई दिन सक्नुपर्छ। हालसम्म प्रकाशमा नआएका नयाँ तथ्यहरू त्यसमा चाहिँ समावेश हुनुपर्छ, जसलाई कि बोलीचालीको भाषामा हामी एक्सप्लोरेसन भनेर पनि भन्छौँ। र अब सधैँ सबै लेखमा सबै पुस्तकमा नयाँ तथ्य आउनै पर्छ भन्ने छैन, त्यो सम्भव पनि छैन। अब यदि त्यसो सम्भव भएन भने पुरानै सामग्रीको आधारमा ती विषयहरूको नयाँ किसिमबाट विश्लेषण हुनुपर्छ, जसलाई कि हामीले बोलीचालीको भाषामा इन्टरप्रिटेसन पनि भन्छौँ। यसकारण इतिहास लेख्ने व्यक्तिहरूले, मैले मेरा विद्यार्थीहरूलाई पनि यो कुरा बारम्बार भनिआएको छु र साथीभाइहरूलाई पनि म भन्छु कि चाहिँ हामीले लेख अथवा पुस्तक लेख्दाखेरि या त त्यसमा केही नयाँ तथ्य हुनु पर्यो या त त्यसको चाहिँ एक किसिमको नयाँ इन्टरप्रिटेसन हुनु पर्यो। यदि दुवै हुँदैन भनेदेखि त्यसलाई चाहिँ अनुसन्धान भनेर मान्न सकिँदैन। त्यो चाहिँ मेरो एक किसिमको आफ्नो विचारधारा हो। र अब अरू भन्नुपर्ने त अब त केही छैन। अब अन्तमा आफ्नो यो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि म एउटा व्यक्तिगत संस्मरण मात्रै गर्न चाहन्छु। त्यो के हो भनेदेखि आजभन्दा 5 वर्ष अगाडि ठिक यसै दिन वैशाख 27 गते नै म यही मञ्चमा यही मलाई चाहिँ आमन्त्रण गरिएको थियो र त्यति बेला मलाई आमन्त्रण गरिएको प्रमुख अतिथिको रूपमा मैले विभिन्न स्रष्टालाई सम्मान पत्र अर्पण गर्ने मैले सुअवसर पनि पाएको थिएँ त्यति बेला 5 वर्ष अगाडि। आज 5 वर्ष पछाडि यही मञ्चमा यही आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र यसपल्ट पुरस्कार थाप्ने गरिनेमा आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। यसकारण अन्तमा फेरि एकपल्ट यो साहित्य कला केन्द्रका अध्यक्षज्यू, यसका पदाधिकारीज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अन्य दुईजना स्रष्टाहरूको तर्फबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।